देशभर सञ्चालन गरियो अतिक्रमित संरचना हटाउने अभियान। 13 वर्ष अटेर गर्नेमाथि माइकिङको 13 घण्टा नपुग्दै चल्यो डोजर। 17वटा राजदूतावास खाली, नयाँ नियुक्तिमा छैन कुनै सुरसार। नाम टिपाउन रंगशालामा पुगे नयाँ सुकुम्बासी। रासपा सचिवालयमा दलित समुदायको उपस्थिति शून्य, माफी माग्न सरकारको ढिलाइ। शिक्षा क्षेत्र दलीय राजनीति मुक्त बनाउन शिक्षा मन्त्री सस्मित पोखरेलको पहल। विधायकी प्रक्रियाबाट जनताको समस्या समाधान गरियोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीको आग्रह। अन्डा र चल्लामा कर लगाएर समृद्ध नआउने राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका उपनेता गणेश पराजुलीको भनाई। तीन तहबीच अधिकार बाँडफाँड नहुँदा संघीयता बदनाम भएको काङ्ग्रेस प्रवक्ता देवराज चालिसेको जिकिर। विपक्षी बलियो भए मात्रै सरकारले राम्रो काम गर्ने नेकपा एमालेकी सांसद साजिदा सिद्दिकीको जोड। 35 वर्षदेखि रहेका व्यथितिहरूलाई सुधार गर्दै गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद टेकबहादुर शाक्यको भनाई। काङ्ग्रेस संसदीय दलको नेता चयनका लागि आज बैठक आह्वान। निजामती ऐनको मस्यौदामा राखियो असफल विधेयकका अधिकांश प्रावधान। स्थानान्तरण र व्यवस्थापनमा सहरी विकास मन्त्रालयको पहल। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाद्वारा बुद्धिजीवीहरूसँग छलफल। अनरा सेब्युद्वारा टियु डिक्लेरेसन सहित 13 बुँदे प्रस्ताव पारित। आफ्ना माग सम्बोधन नभए आन्दोलन गर्ने अस्थायी शिक्षक महासंघको चेतावनी। सुर्खेतमा सार्वजनिक बिदाको दिन नियम मिच्ने एक दर्जन सरकारी सवारी साधन प्रहरीको नियन्त्रणमा। 65 मिटरको मापदण्ड विरुद्ध फेवाताल पीडित फेरि सर्वोच्चमा। 3 रैथाने समुदाय नै विस्थापित हुने दावी। पोखराको पर्यटनलाई कार्बन न्युट्रल बनाउन चिनिया संस्थासँग सम्झौता। निर्माण सामग्रीमा मूल्य वृद्धिको कारण देखाउँदै निर्माण व्यवसायीद्वारा म्याद थपको माग। अनलाइन ठेक्का प्रणालीमा अनाधिकृत पहुँच पुर्याएको आरोपमा 2 जना पक्राउ। लागु औषध मुद्दा मिलाइदिने भन्दै 50,000 घुस लिने प्रहरी वरिष्ठ हवलदार अख्तियारको नियन्त्रणमा। शङ्खरापुरबाट पेस्तोल सहित 2 जना पक्राउ। वैदेशिक रोजगारीमा पठाइदिन्छु भन्दै ठगी गर्ने 6 जना पक्राउ। बोलपत्र प्रणाली ह्याक, ठूला निर्माण कम्पनीका सञ्चालक नै अनुसन्धानको दायरामा। इन्धन र डलरको दोहोरो मार, तरकारीको मूल्य 300% सम्म बढ्यो। डोजर दुर्घटनामा परी एकजनाको मृत्यु। कानुनी स्पष्टता र तहगत बजेट दोहोरोपनाका कारण संघीयताको प्रभावकारी हुन नसकेको नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य माधव सापकोटाको टिप्पणी। सरोकारवालासँग छलफल नगरी कुनै पनि विधेयकलाई अघि बढ्न नदिने राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको जोड। एमआरपी तत्काल लागू गर्न नसक्ने नेपाल राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष मनोज बाबु श्रेष्ठको जिकिर। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा इरानसँगको वार्ताका लागि अमेरिकी प्रतिनिधिहरूको पाकिस्तान भ्रमण रद्द। युद्धपछि गाजा क्षेत्रमा पहिलो पटक चुनाव हुँदै। मालीमा भएका आक्रमणप्रति संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसको गम्भीर चिन्ता। वासिङटनमा भएको गोलीकाण्डपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पप्रति सद्भावसहित विश्वका प्रमुख नेताहरूको प्रतिक्रिया। दिल्ली विमानस्थलमा स्विस विमानको इन्जिनमा आग लागि 6 जना घाइते। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। भोजपुर गोल्ड कपको उपाधि आयोजकलाई र आर्सेनलको महत्त्वपूर्ण जित, शीर्ष स्थानमा 3 अङ्कको अग्रता। दर्शक महानुभाव नमस्कार। स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल वैशाख 14 गते सोमबार, इस्वी सम्वत 2026 अप्रिल 27 तारिक, वैशाख शुक्ल एकादशी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। देशभर सञ्चालन भएको अतिक्रमित संरचना हटाउने अभियानको प्रसङ्गबाट। काठमाडौँ उपत्यका सहित देशभर सरकारी तथा सार्वजनिक जग्गामा अवैध रूपमा निर्माण गरिएका संरचना हटाउने अभियान सञ्चालन गरिएको छ। सरकारले पहिलो चरणमा शनिबारदेखि काठमाडौँ उपत्यकाका विभिन्न जोखिमयुक्त क्षेत्रमा अतिक्रमित घर टहरा लगायत संरचना हटाउन सुरु गरेको हो। शनिबार काठमाडौँका थापाथली, सिनामङ्गल, गैरीगाउँ र शान्तिनगर क्षेत्रमा नदी किनारका अवैध संरचना हटाइएको थियो। यस्तै आइतबार नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाल सहितका सुरक्षा निकायको सहयोगमा सरकारी टोली।
मनोहरा नदी किनारका अतिक्रमित संरचना हटाएका हुन्। काठमाडौँ उपत्यका विकास प्राधिकरणका विकास आयुक्त जानुका ढकालले सुरुवाती चरणमा जोखिमयुक्त क्षेत्रका बस्ती हटाउने र दोस्रो चरणमा भूमिहीनको पहिचान गरी बसोबासको उचित व्यवस्थापन गरिने बताउनु भएको हो। अतिक्रमित जमिन खाली गराउने क्रममा घरबारविहीन भएका नागरिकको प्रारम्भिक विवरण सङ्कलन गर्ने र बसोबासको व्यवस्था गरिएको प्राधिकरणले जनाएको हो। बुटोल उपमहानगरपालिकाले आइतबार सरकारी जग्गा अतिक्रमण गरेर बसेको बस्ती खाली गर्न डोजर चलाएको छ। उच्च अदालत बुटोलले 2070 सालमै अतिक्रमण गरिएको जग्गा खाली गर्न सूचना जारी गरे पनि अटेर गरेकाहरूलाई लक्षित गरी शनिबार साँझ माइकिङ गरिएको थियो। माइकिङ गरेको 13 घण्टा नपुग्दै आइतबार दिउँसो डोजर चलाएर घर टहरा भत्काइएको छ। बुटोल उपमहानगरपालिका 4मा रहेको उच्च अदालत बुटोल इजलास अगाडिको सरकारी जग्गामा अतिक्रमण गरी बनाइएको बस्ती खाली गराउन नगर प्रहरी र नेपाल प्रहरीको टोली खटिएको थियो। तत्कालीन लुम्बिनी अञ्चलाधीश कार्यालयको नाममा रहेको र पछि उच्च अदालत बुटोल इजलासलाई भोक अधिकार दिएको साविक किता नम्बर 396मा पर्ने करिब 2 बिघा 5 कट्ठा 14 धुर क्षेत्रफलमा बनेका घर टहरा हटाइएको हो। इलाका प्रहरी कार्यालय बुटोलका डीएसपी निशान्त श्रीवास्तवले अदालतको पूर्व सूचना र शनिबार प्रहरीले माइकिङ मार्फत जारी गरेको सार्वजनिक सूचना अटेर गरेपछि आइतबार दिउँसो सरकारी जग्गा अतिक्रमण गरी बनाइएका संरचना हटाउन डोजर प्रयोग गरिएको जानकारी दिनुभएको थियो। विभिन्न 17वटा देशमा नेपालका लागि राजदूत पद रिक्त रहेको छ। जेनजी आन्दोलन पश्चात गठित सुशीला कार्की नेतृत्वको सरकारले गत असोजको अन्तिम साता 11 जना राजदूतलाई फिर्ता बोलाएको थियो। ती स्थानमा नयाँ नियुक्ति गर्न नपाउँदै बालेन्द्र शाह नेतृत्वको सरकारले गत चैतको अन्तिम साता थप 6 जना राजदूतलाई फिर्ता बोलाएको हो। राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 अनुसार राजदूतको पद रिक्त हुनुभन्दा सामान्यतया 3 महिना अघि नै नियुक्ति प्रक्रिया सुरु गर्नुपर्ने व्यवस्था छ। तर 6 महिना बितिसक्दा पनि विभिन्न दूतावासहरूमा राजदूत पद खाली छन् र नयाँ राजदूत नियुक्तिको कुनै सुरसार पनि देखिँदैन। तत्कालीन सुशीला कार्की नेतृत्वको सरकारले गत असोज 30 गतेको मन्त्री परिषद बैठकबाट चीन, जर्मनी, मलेसिया, इजरायल, कतार, रुस, साउदी अरब, स्पेन, अमेरिका र जापानका लागि नियुक्त नेपाली राजदूतहरूलाई फिर्ता बोलाएको थियो। संघीय सरकार र काठमाडौँ महानगरपालिकाले सुकुम्बासी बस्तीमा धमाधम डोजर चलाएर बस्ती हटाउन थालेपछि सुकुम्बासीहरू नाम टिपाउन थालेका छन्। शनिबारदेखि दशरथ रङ्गशालामा सुकुम्बासी बस्तीका स्थानीयहरूले नागरिकता सहित नाम टिपाइरहेका हुन्। तर त्यहाँ रोचक तथ्य के खुलेको छ भने सुकुम्बासी बस्तीमा डोजर चलाइएको घर बाहेक अन्य सुकुम्बासीहरू पनि रङ्गशालामा नाम टिपाउन पुगेका हुन्। काठमाडौँमा कोठामा बसोबास गरिरहेका तर कुनै घर जग्गा नभएको दावीसहित केही मान्छेहरू आएको पाइएको हो। हामीले अब तपाईँ सुकुम्बासी होइन भन्ने मिल्ने स्थिति पनि छैन, त्यही भएर नाम चाहिँ टिपेका छौँ, रङ्गशालामा रहेका एक कर्मचारीले भन्नुभएको हो। उहाँका अनुसार वास्तविक सुकुम्बासी पहिचान र परीक्षण हुने भएकाले अहिले नै यो होइन भन्ने अवस्था नरहेकाले सोचे भन्दा धेरै सुकुम्बासीहरू रङ्गशाला पुगेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकारले 100 बुँदे कार्यसूची मार्फत दलित तथा ऐतिहासिक रूपमा बहिष्कृत समुदायसँग क्षमा याचनासहित 15 दिनभित्र सुधारमुखी कार्यक्रमको घोषणा हुने बताएको थियो। तर सरकार बनेको एक महिनासम्म यसबारे औपचारिक घोषणा भएको छैन। चैत 14 गते सरकारले सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी उक्त कार्यसूची मध्ये यो बुँदा समावेश थियो। दलित तथा ऐतिहासिक रूपमा बहिष्कृत समुदायमाथि राज्य, समाज र नीतिगत संरचनाबाट भएका अन्याय, विभेद र औपचारिक स्वीकारोक्ति गर्दै सामाजिक न्याय, समावेशी पुनर्स्थापना र ऐतिहासिक मेलमिलापको आधार तयार गर्न 15 दिनभित्र राज्यको तर्फबाट औपचारिक क्षमा याचना सहित सुधारमुखी कार्यक्रम घोषणा गर्ने बुँदा नम्बर 5 मा भनिएको थियो। यस विषयमा हालसम्म भइरहेको प्रगतिबारे जानकारी लिन सरकारका प्रवक्ता, प्रधानमन्त्रीका सचिवालय तथा मन्त्री परिषदका सदस्यहरूसँग सम्पर्क गर्दा स्पष्ट जवाफ आउन सकेको छैन। यद्यपि चैत 12 गते बसेको संसदको पहिलो बैठकमा पार्टीको तर्फबाट रासपाका सभापति रवि लामिछानेले माफी माग्नु भएको थियो। प्रधानमन्त्री बालेनले चैत 13, 27 र वैशाख 9 गते विस्तार गरेको मन्त्री परिषद सानो, छरिदो र विगतको तुलनामा समावेशी रहेको छ। राज्यलाई नै पर्ने अनावश्यक व्यवहार हटाउन प्रधानमन्त्री बालेनले 25 सदस्यीय मन्त्री परिषदलाई घटाएर 17 सदस्य बनाउनु भएको हो। मन्त्री परिषदमा मुस्लिम समुदाय बाहेक समावेशीको हिसाबले सबै समुदाय समेटिएका छन्। मन्त्री परिषदमा सबैभन्दा बढी खस आर्य समुदायबाट 53.
33% छन्। महिला सहभागी 35.29% छ। यस्तै मधेसी 23.53%, जनजाति 13.33%, थारू र दलित समुदायको प्रतिनिधित्व 6.66% रहेको छ। मुस्लिम समुदायको उपस्थिति शून्य छ। सरकारले मुलुकको समग्र शिक्षा क्षेत्रको सुधारका लागि नीतिगत र संरचनागत सुधारका काम अगाडि बढाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले जिम्मेवारी सम्हालेको एक महिनाको अवधिमा शिक्षा क्षेत्रलाई दलीय राजनीतिबाट मुक्त राख्न विद्यालय र विश्वविद्यालय हाताभित्र रहेका दलीय विद्यार्थी संगठनका संरचना हटाउनेदेखि शैक्षिक वातावरण गुणस्तर अभिवृद्धि, अनलाइनबाट एनओसी लिने जस्ता महत्त्वपूर्ण निर्णय गरिएको छ। यसबीचमा विद्यार्थी भर्ना र शुल्क व्यवस्थापन, शैक्षिक क्यालेन्डर सुधारका कामलाई पनि कार्यान्वयनमा ल्याइएको छ। शिक्षा मन्त्री पोखरेलले शिक्षा क्षेत्र दलीय राजनीति मुक्त बनाउन हस्तक्षेपकारी पहल गर्नुभएको छ। दलीय संगठनको विकल्पमा विद्यार्थीको वास्तविक प्रतिनिधित्व गराउन आगामी 90 दिनभित्र स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट जस्ता गैर राजनीतिक संयन्त्रको विकास गरिनेछ। 60 दिनभित्र शिक्षण संस्थाबाट दलीय आधारमा बनेका संगठनका संरचना हटाइने 100 बुँदे कार्यसूचीमा उल्लेख छ। काठमाडौँ विश्वविद्यालयबाट स्टुडेन्ट काउन्सिल कार्य सुरु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता एवं संसदीय दलका नेता ज्ञानबहादुर साईले सरकारलाई संसदबाट नभागेर विधायकी प्रक्रिया मार्फत जनताको समस्या समाधान गर्न आग्रह गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै साईले यस्तो बताउनु भएको हो। सरकारले कानून निर्माण भन्दा अध्यादेश मार्फत शासन चलाउने प्रयास गरे गम्भीर राजनीतिक परिणाम भोग्नुपर्ने चेतावनी दिनुभएको हो। प्रवक्ता साईले संसद जनताको आवाज बोल्ने थलो र सरकार त्यसको कार्यान्वयन गर्ने संयन्त्र भएको उल्लेख गर्दै सरकार बलियो हुँदा संसदको आवश्यकता अझ बढी हुने बताउनु भएको हो। उहाँले सुकुम्बासी समस्या, भूमि सुधार ऐनको अड्किएको अवस्था तथा भूमि व्यवस्थापन जस्ता विषय संसदबाटै कानून बनाएर समाधान खोज्नुपर्ने धारणा राख्नु भएको हो। उहाँले अन्तर सरकारी समन्वय अभावका कारण संघ सरकारले गर्ने कतिपय निर्णयहरू प्रदेश र स्थानीय तहले कार्यान्वयन गर्ने नगरेको भन्दै यस विषयमा सरकार गम्भीर बन्नुपर्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, सरकारले 2 दिन बिदा दिने भनेको छ। हाम्रो जिल्लामा 1-2 पालिकाले हामीले मान्दैनौँ भनिसके अनि सरकार कसरी चल्छ? यस सम्बन्धी कुनै कानून छैन। रासपाका माननीय सांसद र दलका उपनेता यहाँ हुनुहुन्छ। संसद चलाउनुहोस्, संसदबाट नभाग्नुहोस्। संसद भनेको जनताको आवाज बोल्ने थलो हो भनेर सरकार त्यसको कार्यान्वयन गर्ने हो। जब सरकार बलियो हुन्छ तब संसदको आवश्यकता झन ठहरिन्छ, किनकि हामी प्रजातान्त्रिक अभ्यासमा छौँ। कानून बनाउनु पर्नेछ। अहिले सुकुम्बासीको समस्या छ। अहिले कानून नबनाइकन सुकुम्बासीको व्यवस्थापन गर्न सक्नुहुन्छ भन्दै उहाँले प्रश्न गर्नुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका उपनेता गणेश पराजुलीले स्थानीय सरकारले लिने अव्यवहारिक कर र सुकुम्बासी समस्या समाधानमा देखिएको ढिलासुस्तीप्रति चासो व्यक्त गर्नुभएको छ। पराजुलीले संघीय सरकारको कृषि नीतिसँग नबाजिने गरी स्थानीय तहले कर प्रणाली बनाउनु पर्नेमा जोड दिनुभएको हो। आइतबार आयोजित एक कार्यक्रममा बोल्दै उहाँले स्थानीय तहलाई स्रोत व्यवस्थापन आवश्यक भए पनि त्यो प्रभावकारी र न्यायपूर्ण हुनुपर्ने बताउनु भएको हो। सुकुम्बासी समस्याको विषयमा बोल्दै पराजुलीले विगत 37 वर्षदेखि आयोग बनाएर कार्यकर्तालाई जग्गा बाँड्ने र भोटको राजनीति गर्ने काम भइरहेको बताउनु भएको हो। सुकुम्बासी समस्या समाधान गर्न स्थानीय र संघीय सरकारबीच वास्तविक समन्वय आवश्यक रहेको बताउनु भएको हो। अब भोटका लागि भ्रम छर्ने नभई वास्तविक पीडितलाई न्याय दिने गरी काम अगाडि बढाउनु पर्ने बताउनु भएको हो। रासपाले यही 5 वर्षको कार्यकालभित्र सुशासन र समृद्धिको बलियो जग बसाल्ने प्रतिबद्धता उहाँले जनाउनु भएको हो। नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसेले तीन तहको सरकारबीच अधिकार बाँडफाँड हुन नसक्दा संघीयता बदनाम हुँदै गएको टिप्पणी गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रवक्ता चालिसेले यस्तो बताउनु भएको हो। तीन तहको अधिकार स्पष्ट बनाई संघीयताको प्रभावकारी कार्यान्वयनमा ध्यान दिनुपर्ने बताउनु भएको हो। संघीयता खर्चिलो, महँगो र अव्यवहारिक नभई उचित व्यवस्थापनमा ध्यान दिन नसकिएको उहाँको बुझाइ छ। चालिसेले एउटा चिकित्सक वा डाक्टर खराब हुन सक्ने भए पनि चिकित्सा विज्ञान आफैमा खराब नहुने उदाहरण दिँदै केही कमजोरीका आधारमा संघीय व्यवस्थामाथि प्रश्न उठाउनु उचित नहुने बताउनु भएको हो। उहाँले केन्द्रीय सरकार र स्थानीय सरकारबीच शिक्षा, स्वास्थ्य लगायत आधारभूत सेवामा अधिकारको ओभरल्याप रहेको बताउनु भएको हो। उहाँले भन्नुभयो, कतिपयले संघीयताको बदनाम गर्ने गरेका छन्। संघीयता खर्चिलो पनि होइन, महँगो पनि होइन, यो अव्यवहारिक पनि होइन।
सञ्चालन गर्न नजान्ने, अधिकार नदिने, त्यसलाई दरिलो र व्यवस्थित नगर्ने, आरोपित मात्र गर्ने कुरा नियोजित हुँदैन। एउटा चिकित्सक र एउटा डाक्टर खराब हुन सक्छ, तर चिकित्सा विज्ञान आफैमा खराब होइन। यस्तो किसिमको परिभाषाले हामीले लोकतन्त्रको हात खुट्टाहरूलाई हामीले कमजोर गराउँदैछौँ। हामीले स्थानीय तहका समस्या के हुन् भन्ने कुरामा ध्यान दिन सकेनौँ। लोकतन्त्र आएको यति धेरै समय भइसक्यो, उहाँले भन्नुभएको हो। नेकपा एमालेकी सांसद सजिदा सिद्दिकीले राज्य सञ्चालनमा जनताको माग र सरकारको आपूर्ति बीच सही तालमेल हुनुपर्नेमा जोड दिनुभएको छ। सांसद सिद्दिकीले संसदीय व्यवस्थामा विपक्षी दलको भूमिका महत्त्वपूर्ण हुने उल्लेख गर्दै विपक्षी बलियो भए मात्रै सरकारका गलत काममा खबरदारी गर्न सकिने बताउनु भएको हो। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले आफूलाई कर्णालीको आवाज र मधेसको सवाल भन्न मन लागेको भन्दै तराईका आवाजलाई सम्बोधन गर्न चाहेको बताउनु भएको हो। संघीयताको चर्चा गर्दै उहाँले काठमाडौँमा केन्द्रित सिंहदरबारलाई घर घरसम्म पुर्याएको र यसले न्याय पाउन सहज भएको दावी गर्नुभएको हो। संविधान संशोधनका चर्चाका बीच उहाँले सुन्दरताको नाममा संविधान र ऐन कानूनमा जथाभावी छेडखानी गर्न नपाइने चेतावनी दिनुभएको हो। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद टेकबहादुर शाक्यले मुलुकमा रहेको विगत 35 वर्षदेखिको व्यथितिलाई सुधार्ने गतिमा रासपा अघि बढेको बताउनु भएको छ। नेपाल राष्ट्रिय व्यवसायी महासंघको 8औं वार्षिक साधारण सभामा बोल्दै शाक्यले पुराना दलहरूले देशमा सिर्जना गरेको व्यथितिलाई 2/3 बहुमत नजिकको सरकारले हटाउन चाहिरहेको बताउनु भएको हो। आजसम्मको 35 वर्षको इतिहासमा जति पनि व्यथितिहरू थिए ती व्यथितिहरूलाई थितिमा ढाल्ने प्रयास गर्दैछौँ। एउटा आजसम्मको नमुना एमआरपी नहुँदाखेरि जुन किसिमको बजारमा अपारदर्शिता थियो त्यो एक खालको व्यथिति नै हो, उहाँले भन्नुभएको हो। उहाँले मुलुकमा सुशासन स्थापना गराउन सरकार र संसदबाट महत्त्वपूर्ण भूमिका खेलिने बताउनु भएको हो। शाक्यले बजारमा पारदर्शिता अभाव रहेको सन्दर्भमा एमआरपी अधिकतम खुद्रा मूल्य प्रणाली लागू गर्ने कदमलाई सकारात्मक रहेको समेत बताउनु भएको हो। साना व्यवसायी र मझौला व्यवसायी कहीँ लोप हुने हो कि कहीँ दुःख पाउने हो कि हराएर जाने हो कि भन्ने एउटा शङ्का मात्रै हो, उहाँले भन्नुभएको हो। नेपाली काङ्ग्रेसले संसदीय दलको नेता चयन पेचिलो बनाइरहेका बेला केन्द्रीय कार्य सम्पादन समिति बैठक बोलाइएको छ। बैठक आज 11 बजेका लागि बोलाइएको हो। उक्त बैठकमा पार्टी सभापति गगन थापाले संसदीय दलको नेताका लागि सहमतिको प्रस्ताव पेश गर्ने र सहमतिको आधारमा नेताको नाम टुङ्ग्याउने तयारी भएको हो। कार्य सम्पादन समितिको बैठक लगत्तै आज 1 बजे संसदीय दलको बैठक पनि बोलाइएको छ। निर्वाचन समितिका संयोजक प्रकाश रसाइलीले संसदीय दलको बैठकबाट दलको नेता चयन सम्बन्धी विषयलाई पारित गर्ने कार्यसूची रहेको बताउनु भएको हो। राय सुझावका लागि भन्दै शुक्रबार सार्वजनिक गरिएको संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा अधिकांश 2079 को प्रतिनिधि सभाले ल्याउने प्रयास गरेको तर ल्याउन नसकेको विधेयकमा उल्लेखित व्यवस्था गरेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सार्वजनिक गरेको मस्यौदामा 48वटा नयाँ व्यवस्था राख्न लागि छ। अघिल्लो प्रतिनिधि सभाले पारित गरेको ऐनमा राखिएका अधिकांश व्यवस्था निजामती ऐनको मस्यौदामा छन्। कुलिङ पिरियड, अवकाश उमेर 60 वर्ष, निजामती सेवा प्रवेश लगायतका महत्त्वपूर्ण विषय अघिल्लो प्रतिनिधि सभाले पारित गरेको तर राष्ट्रिय सभाले पारित नगर्दा कानून बन्न सकेको थिएन। ती विषय अहिले पनि समेटिएका छन्। कर्मचारी ट्रेड युनियनको व्यवस्था हटाउने व्यवस्था विधेयकमा थपिएको छ। संघीयता मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल मन्त्रालयका सचिव, सहसचिव सहितका कर्मचारी र विज्ञहरूको टोलीले तयार पारेर सार्वजनिक गरेको ऐनको मस्यौदाको तेस्रो नम्बरमा संघीय निजामती सेवा वा अन्य सरकारी सेवाको राजपत्र अङ्कित विशिष्ट वा प्रथम श्रेणीको पदबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले राजीनामा स्वीकृत भएको वा सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक, कूटनीतिक वा अन्य सरकारी पदमा नियुक्त नपाउने व्यवस्था राखिएको छ। शहरी विकास मन्त्रालयले जोखिमयुक्त क्षेत्रमा बसोबास गरिरहेका नागरिकलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने तथा आवश्यकता अनुसार व्यवस्थापन गर्ने कार्य सहज रूपमा अघि बढिरहेको जनाएको छ। सहारा नभएका तथा वास्तविक समस्यामा रहेका नागरिकका लागि सरकारले अर्को व्यवस्था नभएसम्म होटल तथा लजमा बस्ने, खाने लगायतका आधारभूत सुविधाहरूको प्रबन्ध मिलाएको छ। सहारा चाहिएको तर अलमल्लमा परेका नागरिकले कार्यक्षेत्रमा खटिएका प्रहरीसँग सम्पर्क गरी आवश्यक सहयोग लिन सक्नुहुनेछ, सहरी विकास मन्त्री सुनिल लम्सालको सचिवालयले भनेको हो। सामान ढुवानी सहित त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सहज रूपमा पुर्याउने व्यवस्था प्रहरीद्वारा मिलाइएको हो।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले देश र कांग्रेस पार्टी पछिल्लो अवस्थाका बारेमा बुद्धिजीवीहरूसँग छलफल गर्नुभएको हो। आइतबार कोइरालाको सम्पर्क कार्यालय विशाल नगरमा बुद्धिजीवीहरूसँग छलफल भएको हो। छलफलमा पुरुषोत्तम दाहाल, किशोर नेपाल, डाक्टर दिनेश भट्टराई, मधु रमण आचार्य, हरिदर्शन श्रेष्ठ, शेरबहादुर केसी, उपेन्द्र किशोरी नेउपाने, डाक्टर विनिता कार्की, जगदीश दाहाल, कुलचन्द्र वाग्ले, विष्णु बुढाथोकी, डाक्टर उद्धव प्याकुरेल, जेनजी उबाहरू, अभिजित अधिकारी र कैरना पुरी लगायत सहभागी हुनुहुन्थ्यो। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोबिउको केन्द्रीय सचिवालय बैठकले विभिन्न 13 बुँदे प्रस्ताव पारित गरेको छ। अध्यक्ष दीपक धामीको अध्यक्षतामा बसेको केन्द्रीय सचिवालय बैठकले अनेरा सोबिउ टियु डिक्लेरेसन जारी गर्दै समसामयिक विभिन्न 13 बुँदे प्रस्ताव पारित गरेको हो। बैठकपछि अध्यक्ष धामीले जारी गरेको विज्ञप्तिमा नेपालको शैक्षिक सुधार, जनजीविका, राष्ट्रियता, लोकतान्त्रिक आन्दोलनका प्रेरक शक्ति विद्यार्थी संगठनमाथि सरकारले गर्न खोजेको निषेधको निर्णयलाई बैठकले खारेज गरेको जनाइएको छ। नेपाल अस्थायी शिक्षक तथा कर्मचारी महासंघले सरकारलाई आफ्ना मागहरू सम्बोधन गर्न माग गरेको छ। आइतबार राजधानीको संवाद डबलीमा पत्रकार सम्मेलनको आयोजना गरी पहिलो चरणमा सरकारलाई ध्यान आकर्षण गराउने र त्यसपछि संघका कार्यक्रमहरू अगाडि बढाउने चेतावनी दिइएको छ। शनिबार काठमाडौँमा भएको भेला मार्फत संयोजकमा निर्वाचित भएका विष्णु खत्रीले विगत लामो समयदेखि आफूहरूले विभिन्न माग राखेर आन्दोलन गर्दै आएको तर सरकारले सम्बोधन नगरेको प्रति रोष व्यक्त गर्नुभएको हो। खत्रीले नेपाल शिक्षक महासंघले अस्थायी तथा राहत शिक्षक कर्मचारीहरूलाई व्यवस्था गरेसँगै आफूहरू छुट्टै महासंघ बनाउन बाध्य भएको बताउँदै विगतका ठूला आन्दोलनमा महासंघले हामीलाई सौतेनी व्यवहार गरेकाले नयाँ साझा संगठन बनाएका छौं, सबैलाई एक ठाउँमा आउन अनुरोध गर्दछौं उहाँले भन्नुभएको हो। सार्वजनिक बिदाका दिन अनुमति बिना चल्ने सरकारी सवारी साधनहरूलाई सुर्खेत प्रहरीले नियन्त्रणमा लिन थालेको छ। आइतबार जिल्ला प्रहरी कार्यालय सुर्खेत तथा मातहत प्रहरी इकाइबाट प्रहरी टोली परिचालन नै गरेर त्यस्ता सवारी साधनहरूलाई नियन्त्रणमा लिइएको हो। सुर्खेत प्रहरीका अनुसार आइतबार झण्डै एक दर्जन साना तथा ठूला सवारी साधनलाई नियन्त्रणमा लिइएको हो। राजधानीका विभिन्न स्थानहरूमा सार्वजनिक बिदाको दिन सवारी पास नलिई आवतजावत गर्ने विभिन्न सरकारी कार्यालयमा साना ठूला सवारी साधनहरू नियन्त्रणमा लिइएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता मोहन जङ बुढा थापाले भन्नुभएको हो। फेवाताल संरक्षणका नाममा सर्वोच्च अदालतले तोकेको 65 मिटरको मापदण्ड विरुद्ध स्थानीयवासी पुनरावलोकनमा गएका छन्। पुस्तौंदेखि बसोबास गर्दै आएका 3 रैथाने समुदाय पूर्ण रूपमा विस्थापित हुने भन्दै पीडित स्थानीयवासी न्यायको मागसहित पुनः सर्वोच्च अदालत पुगेका हुन्। यसअघि चैत 21 गते पोखरा महानगरपालिकाले 32वटा संरचनामा डोजर चलाएको थियो। आदेश बमोजिम मुआब्जा दिएर मात्रै हटाउनु पर्ने ती संरचनाहरूमा मध्यरात डोजर चलाइएपछि 65 मिटर क्षेत्रका स्थानीय तथा व्यवसायीहरू समेत त्रसित छन्। यसरी मुद्दा दायर गर्नेहरूमा रत्न मन्दिर दरबारदेखि हिमागृह बीचमा रहेका स्थानीयवासीहरू रहेका छन्। उनीहरूले आफूहरूलाई विपक्षी नै नबनाई र जानकारी समेत नदिई फैसला आएको तथा यसअघिको अध्ययन प्रतिवेदनले तोकेको मापदण्डलाई व्यवस्था गर्दै सबैतिर 65 मिटरको मापदण्ड लागू गरिएको भन्दै प्राकृतिक न्यायको सिद्धान्त अनुसार पुनरावलोकन हुनुपर्ने उनीहरूको माग छ। पोखराको दिगो पर्यटनको विकास र जलवायु परिवर्तनको असरसँग जुझ्न चिनिया संस्थासँग सम्झौता गरिएको छ। पोखरा पर्यटन परिषद र चीनको Shanxi Association for Carbon Neutrality Technology Development बीच कार्बन उत्सर्जन कम गर्न समझदारी भएको हो। पोखरामा आयोजित एक विशेष कार्यक्रमका बीच परिषदका तर्फबाट अध्यक्ष तारानाथ पहाडी र चिनिया संस्थाका तर्फबाट प्रतिनिधि बु चाओले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। यो सँगै अब दुवै संस्था मिलेर पोखरामा कार्बन न्युट्रालिटी नीति अनुसन्धान, हरित वित्त, कार्बन सम्पत्ति व्यवस्थापन र न्यून कार्बन प्रविधिको प्रवर्धनमा काम गर्नेछन्। पोखराका होटललाई हरित तथा न्यून कार्बनयुक्त बनाउने, पर्यटकीय गन्तव्य र यातायात प्रणालीलाई वातावरण मैत्री बनाउने सम्झौतामा उल्लेख गरिएको छ। बागमती प्रदेश निर्माण व्यवसायी महासंघले पश्चिम एसियाको तनावपूर्ण अवस्थाका कारण इन्धन र निर्माण सामग्रीमा मूल्य वृद्धि हुँदा निर्माण कार्य ठप्प भएको जनाइएको छ। इन्धन र निर्माण सामग्रीमा भएको अत्याधिक एवं अप्रत्याशित मूल्य वृद्धिका कारण विकास निर्माणका कार्यहरू अगाडि बढाउन असम्भव नरहेको महासंघको भनाइ छ। हेटौँडामा आइतबार पत्रकार सम्मेलन गर्दै महासंघले उक्त अवस्थाका कारण तत्काल आयोजनाहरूको म्याद थप गर्न सरकारसँग माग गरेको छ। निर्माण सामग्रीको अभाव र मूल्य वृद्धिको सुनामीका कारण निर्माण उद्योग नै ठप्प हुने स्थितिमा पुगेकाले सबै खालका ठेक्काहरूको म्याद थप गर्नु अपरिहार्य भएको महासंघका अध्यक्ष छत्रबहादुर तामाङले जानकारी दिनुभएको हो। सरकारी खरिद ठेक्का प्रक्रियामा प्रयोग हुने ई गभर्नमेन्ट प्रोक्युरमेन्ट प्रणालीमा अनाधिकृत पहुँच पुर्याई ठेक्काको विवरण हेरफेर गरेको आरोपमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले थप 2 जनालाई पक्राउ गरेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयको प्रणालीमा अनाधिकृत प्रवेश गरी ठेक्का पट्टाको आर्थिक प्रस्ताव खोल्नु पूर्व नै डकुमेन्ट हेरफेर गरेको उजुरीका आधारमा उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ पर्नेमा इकोन प्रालीका सेयर धनी तथा लेखापाल 30 वर्षीय स्वदेश पोखरेल र कल्पवृक्ष बिल्डर्स प्रालीका सञ्चालक 41 वर्षीय प्रकाश ढुङ्गाना रहेका छन्। अनुसन्धानका क्रममा पोखरेललाई काठमाडौँ महानगरपालिका 32 प्याप्सीकोलाबाट वैशाख 12 गते र ढुङ्गानालाई काठमाडौँ महानगरपालिका 16 बालाजुबाट 13 गते पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीमा कार्यरत एक प्रहरी वरिष्ठ हवलदारलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 50,000 रुपियाँ घुससहित नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालयको मुद्दा फाँटमा कार्यरत प्रहरी वरिष्ठ हवलदार विष्णु थापा छेत्रीले लागु औषध मुद्दामा सहजीकरण गरिदिने प्रलोभन देखाई सेवाग्राहीसँग घुस माग गरेको सूचनाका आधारमा उनलाई शनिबार पक्राउ गरिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय पोखराबाट खटिएको टोलीले छेत्रीलाई सेवाग्राहीबाट 50,000 रुपियाँ घुस रिस्वत लिइसकेको अवस्थामा उक्त रकमसहित वैशाख 12 गते नियन्त्रणमा लिएको आयोगका प्रवक्ता सुरेश नेउपानेले जानकारी दिनुभएको हो। काठमाडौँको शङ्खरापुरबाट पेस्तोलसहित 2 जना पक्राउ परेका छन्। शङ्खरापुर नगरपालिका 5 साली नदी स्थित खोला किनारबाट पेस्तोल 1 थान, म्यागजिन 1 थान र गोली 3 राउन्डसहित 2 जनालाई शुक्रबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा मकवानपुर बकैया गाउँपालिका 3 घर भएका 35 वर्षीय राम भन्ने जीवन जिम्बा र सिन्धुपाल्चोक मेलम्ची नगरपालिका 1 घर भएका 34 वर्षीय वीरबहादुर तामाङ रहेका छन्। उक्त स्थानमा लागु औषधको कारोबार भएको भन्ने सूचनाको आधारमा लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरबाट खटिएको प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँ बुढालीलकण्ठ नगरपालिका 11 बस्ने पाल्पा घर भएका 30 वर्षीय मिलन तिमिल्सिना, काभ्रे बनेपा बस्ने काभ्रे रोसी गाउँपालिका 11 घर भएकी 24 वर्षीय सृजना श्रेष्ठ, काठमाडौँ महानगरपालिका 16 बस्ने नवलपरासी पूर्व घर भएका 26 वर्षीय आकिन बस्ताकोटी, गोर्खा घर भएकी 22 वर्षीय निशा विक, काठमाडौँ नागार्जुन नगरपालिका 1 बस्ने लमजुङ घर भएका 38 वर्षीय राजेन्द्र अधिकारी र काठमाडौँ गोकर्णेश्वर नगरपालिका 8 बस्ने 34 वर्षीय सागर श्रेष्ठ रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष एवं पूर्व मन्त्री विकास पाण्डे वैशाख 11मा पक्राउ पर्नुभयो। 2079मा शहरी विकास मन्त्री भएका पाण्डे कालिका कन्स्ट्रक्सन प्रणालीको सञ्चालक हुनुहुन्छ। निर्माण क्षेत्रमा क वर्गको कम्पनीका सञ्चालक पाण्डेमाथि बोलपत्र प्रणाली नै ह्याक गरेर अरबौंको ठेक्का कब्जा गरेको आरोप रहेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयको bolpatra.com.np नामको वेबसाइटमा अनाधिकृत पहुँच बनाएर कालिकाका कन्स्ट्रक्सन ठेक्काको विवरण हेरफेर गर्ने गरेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको प्रारम्भिक अनुसन्धानमा निष्कर्ष रहेको छ। ठेक्काको आर्थिक प्रस्ताव खोल्नु अगावै आर्थिक प्रस्तावको डकुमेन्ट परिवर्तन गरेर अरूले भन्दा कम मूल्यमा आर्थिक प्रस्ताव पेश गरेर ठेक्का कब्जा गर्ने गरेको भेटिएको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत काँकडभिट्टा लौकही सडक विस्तारको काम कालिकाले पनि गरिरहेको छ। एसियाली विकास बैंकको ऋण सहयोग र नेपालको लगानीमा सो सडक 4 लेनमा विस्तार हुँदैछ। नेपाली उपभोक्ताका लागि गएको चैत महिना निकै कष्टकर देखिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सार्वजनिक गरेको आर्थिक वर्ष 2082-83 को चैत महिनाको मूल्य विश्लेषण प्रतिवेदनले बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य अस्वाभाविक रूपमा बढेको देखिएको छ। विशेष गरी पेट्रोलियम पदार्थमा भएको निरन्तरको मूल्य वृद्धि र अमेरिकी डलरको मजबुत विनिमय दरका कारण ढुवानी र आयात महँगो हुँदा त्यसको प्रत्यक्ष असर सर्वसाधारणको भान्सामा परेको विभागले जनाएको हो। विभागको प्रतिवेदनका अनुसार चैतमा सबैभन्दा बढी मूल्य वृद्धि तरकारी बजारमा देखिएको छ। विभागले कालीमाटी फलफूल तथा तरकारी बजारको मूल्य विवरणलाई आधार मान्दा केही तरकारीको मूल्यमा 300% भन्दा बढीको वृद्धि देखिएको हो। विभागका अनुसार स्थानीय काउलीको मूल्यमा 304.76%ले वृद्धि भएको छ। यस्तै गरी हाइब्रिड घिउ सिमीको मूल्य 300% र स्थानीय घिउ सिमीको मूल्य 266.67%ले बढेको हो। बाजुराको जगन्नाथ गाउँपालिका 6 लौफू डाँडाको भिरमा डोजर दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिका 2 बस्ने वर्ष 18का महेश रावल रहेका छन्। आइतबार बिहान बाजुराको जगन्नाथ गाउँपालिका 6 लौफू डाँडा स्थित कर्णाली करिडोर सडकको भिरबाट डोजर दुर्घटना हुँदा रावलको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको हो। नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य माधव सापकोटाले कानूनी अस्पष्टता र तहगत बजेट दोहोरोपनाका कारण संघीयताको प्रभावकारी कार्यान्वयन हुन नसकेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सापकोटाले यस्तो बताउनु भएको हो। संविधानले नै सबै तहका सरकारलाई स्रोत साधन उपयोगको अधिकार दिएको भए पनि त्यस अनुसार आवश्यक कानून नबन्दा अन्तर्विरोध उत्पन्न भएको उहाँको भनाइ छ। उहाँले स्थानीय तह, प्रदेश सरकार र संघीय सरकारले पूर्वाधार क्षेत्रमा एउटै प्रकृति र चरित्रको बजेट निर्माण गर्दा प्रभावकारिता घटेको टिप्पणी गर्नुभएको हो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले कुनै पनि विधेयक सम्बन्धित पक्षसँग छलफल नगरी अघि नबढ्ने बताउनु भएको छ। साना तथा मझौला व्यवसायीहरूको संगठन नेपाल राष्ट्रिय व्यवसायी महासंघले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले कुनै पनि विधेयक सरोकारवालाहरूसँग छलफल गरेर मात्रै अघि बढाउने प्रणालीको बल जफ्ती सुरुवात गर्न आफूहरू सफल भएको बताउनु भएको हो। अध्यक्ष दाहालले सरकारवालाहरूको समस्या, भावना र मनोविज्ञान अनुसार नै संसदमा विधेयकलाई अघि बढाइने आश्वासन समेत दिनुभएको हो। उहाँले संसदमा विधेयक आउँदा जसरी आएको भए पनि संसदमा त्यसको विषयमा गम्भीरतापूर्वक छलफल गरेर टुङ्गो लगाइने पनि बताउनु भएको हो। अध्यक्ष दाहालले भन्नुभयो, तपाईँहरूलाई अनौठो लाग्न सक्छ, बल जबरजस्ती हामीले केसम्म अहिले गर्न सकेका छौँ भने कुनै पनि विधेयक आयो र छलफल गर्दाखेरि सम्बन्धित सरकारवालालाई ल्याएर त्यो विधेयकको छलफलको पहिलो दिन नै सरकारवालाका समस्याहरू, उनीहरूका भावनाहरू, उनीहरूको मनोविज्ञानहरूलाई समेट्नुपर्छ भन्ने एउटा सिस्टम अहिले सुरुवात भएको छ, जसले सरकारवालासँग छलफल नगरी विधेयक अगाडि बढ्दैन, तर त्यो बन्दाखेरि कता कताबाट बन्छ भन्ने स्थिति छ। मन्त्रीलाई सोध्यो आएको छ, मैले त प्रशस्त गरेँ भनेको हुन्छ, त्यस्तै अवस्था छ। अध्यक्ष दाहालले संसदमा 40% भन्दा बढी युवाहरूको प्रतिनिधित्व हुनु गर्वको विषय भएको पनि बताउनु भएको हो। नेपाल राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष मनोज बाबु श्रेष्ठले वर्तमान आर्थिक संरचना र कर प्रणालीका कारण अधिकतम खुद्रा मूल्य एमआरपी लागू गर्न निजी क्षेत्र असक्षम रहेको बताउनु भएको छ। महासंघको 8औं वार्षिक साधारण सभालाई आइतबार सम्बोधन गर्दै उहाँले एमआरपी तत्काल कार्यान्वयन गर्न नसक्ने बताउनु भएको हो। उहाँले नेपालमा एमआरपीको व्यवहारिकतामाथि प्रश्न उठाउनु भएको हो। सानो अर्थतन्त्र भएको देशमा एमआरपी कति आवश्यक छ र त्यसलाई कार्यान्वयन गर्न कति सक्षम छौँ भन्ने विषय सरकारले स्पष्ट रूपमा बुझ्नुपर्ने उहाँको भनाइ छ। उहाँले सरकारले एमआरपी सम्बन्धी नीति अध्ययन र सरकारवालासँग समन्वय गरेर ल्याएको हो कि हचुवाको भरमा लागू गर्न खोजिएको हो भन्ने स्पष्ट नभएको बताउनु भएको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल मार्फत इरानी पक्षसँग भेट्न पाकिस्तानको इस्लामाबाद जान लागेका अमेरिकी प्रतिनिधिहरूको भ्रमण रद्द गरेको घोषणा गर्नुभएको छ। ट्रम्पले भन्नुभयो, तपाईँले सायद सुन्नुभयो होला कि हामीले भ्रमण रद्द गरेका छौँ। हामीसँग सबै परिस्थिति अनुकूल छ। पर्याप्त नभएको कागजात दिनका लागि जहाजमा 15 घण्टा बिताउँदै आउने जाने गरिरहन हामी चाहँदैनौँ। त्यसैले हामी टेलिफोन मार्फत कुरा गर्नेछौँ र उनीहरूले चाहेको बेला हामीलाई फोन गर्न सक्छन्। फेरि पनि भन्छु, हामीसँग सबै कुराको नियन्त्रण छ। उनीहरूसँग व्यावहारिक रूपमा कुनै सेना बाँकी छैन, उनीहरूसँग कुनै नेता बाँकी छैनन्। नेताहरू को को हुन् भन्ने हामीलाई थाहा छैन। नेता को हो भनेर कसैलाई थाहा छैन। मलाई लाग्दैन कि उनीहरूलाई आफ्ना नेता को हुन् भन्ने थाहा छ। यो धेरै महत्त्वपूर्ण छ, त्यसैले तपाईँले त्यो देख्नुभयो। यसअघि शनिबार ट्रम्पले फक्स न्युजलाई बताउनु भएको थियो कि उहाँले आफ्ना ज्वाइँ जेरेड कुशनर र विशेष दूत स्टिभ विटकफको पाकिस्तान भ्रमण रद्द गर्नुभएको छ। गाजा युद्धपछि पहिलो पटक शनिबार वेस्ट बैंक र गाजाको मध्य क्षेत्रमा प्यालेस्टाइनीहरूले स्थानीय चुनावमा मतदान गर्न लागेको जनाइएको छ। रामलाहा स्थित केन्द्रीय निर्वाचन आयोगका अनुसार इजरायलको कब्जामा रहेको वेस्ट बैंकमा करिब 15 लाख र गाजाको देइर अल बलाहा क्षेत्रमा 70,000 मतदाताहरू सूचीकृत भएका छन्। निर्वाचन आयोगका अनुसार मतदान केन्द्रहरू बिहान 7 बजे खोलिएको थियो भने बेलुका 7 बजेसम्म बन्द भएका छन्। गाजापट्टीको लगभग आधा भाग नियन्त्रण गर्न फताहको कट्टर प्रतिद्वन्दी हमाससँग सम्बद्ध व्यक्तिहरू मतदान सूचीमा सूचीकृत नभएको जनाइएको हो। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुट्रेसले मालीमा हालै भएका सम्बन्धित आक्रमणका घटनाप्रति गहिरो चिन्ता व्यक्त गर्दै ती हिंसात्मक कार्यको निन्दा गर्नुभएको छ। उहाँका प्रवक्ता स्टोफान डोजारिकद्वारा जारी गरिएको विज्ञप्ति अनुसार महासचिवले उक्त घटनाप्रति गम्भीर चासो व्यक्त गर्दै प्रभावित परिवार तथा सम्पूर्ण मालीका जनताप्रति हार्दिक एकबद्धता प्रकट गर्नुभएको हो। महासचिव गुट्रेसले नागरिकको जीवन सुरक्षा तथा सार्वजनिक पूर्वाधारको संरक्षणलाई अत्यन्त महत्त्वपूर्ण विषयका रूपमा उल्लेख गर्दै कुनै पनि परिस्थितिमा निर्दोष नागरिक लक्षित हुने घटना अस्वीकार्य रहेको स्पष्ट पार्नु भएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको उपस्थितिमा शनिबार राति वासिङटनमा एक बन्दुकधारीले आक्रमण गरेपछि विश्वका नेताहरूले दुःख व्यक्त गरेका छन्। अमेरिकी कानून प्रवर्धन निकायले सर्टगन, ह्यान्डगन र धेरै चक्कुसहित एक मात्र संदिग्धलाई हिरासतमा लिएको बताएको छ। संदिग्धले सोमबार संघीय अदालतमा अभियोगको सामना गर्नुपर्नेछ। बेलायतका प्रधानमन्त्री केयर स्टामरले भन्नुभयो, वासिङटनमा व्हाइट हाउसको संवाददाताको रात्रि भोजमा भएको दृश्य स्तब्ध बनायो। प्रजातान्त्रिक संस्था वा प्रेस स्वतन्त्रतामाथिको कुनै पनि आक्रमणको कडा शब्दमा निन्दा गरिनुपर्छ, स्टामरले आइतबार सामाजिक सञ्जाल एक्समा लेख्नु भएको हो। फ्रान्सका राष्ट्रपति एमानुएल म्याक्रोले उक्त घटना अस्वीकार्य भएको बताउनु भएको छ। स्विस अन्तर्राष्ट्रिय विमान सेवाको एउटा विमानले उडान भर्न लाग्दा इन्जिनमा आगलागी भएपछि उडान स्थगित गरिएको छ। उक्त घटनामा कम्तीमा 6 जना यात्रु घाइते भएका छन्। यो घटना आइतबार बिहान सबेरै इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भएको हो। दिल्लीबाट जुरिक जाँदै गरेको उडान धावन मार्गमा थियो। विमानमा कुल 232 जना यात्रु र 4 शिशुसहित सवार थिए। आगलागी भएपछि सबै यात्रुलाई तुरुन्त सुरक्षित रूपमा बाहिर निकालिएको थियो। घाइतेलाई स्थानीय निजी अस्पतालमा भर्ना गरिएको छ। अब खेल प्रसङ्ग। नवौं भोजपुर गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि आयोजक भोजपुर फुटबल संघले जितेको हो। संघले उपाधिसहित 5 लाख हात पारेको छ। भोजपुरले ललितपुरको सात दोबाटो युथ क्लबलाई 2-1 गोलले पराजित गरेको हो। भोजपुरका लागि दोर्जी तामाङले खेलको 3 मिनेटमै पहिलो गोल गर्नुभएको हो। यस्तै 40औं मिनेटमा उसका लागि सन्तोष तामाङले दोस्रो गोल थप्नु भएको हो। वर्षातमै खेलाइएको दोस्रो हाफको 1 मिनेटमा सात दोबाटो युथ क्लबका राजेश दाहालले एक गोल गर्न सफल हुनुभएको हो। उपविजेता सात दोबाटोले 3 लाखमा चित्त बुझायो। फाइनल खेलको प्लेयर अफ the match भोजपुरका गोलकर्ता सन्तोष बन्नु भएको हो। उहाँले 5,000 र मेडल पाउनु भएको हो। गत वर्षको विजेता सशस्त्र प्रहरीको विभागीय टोली एपीएफलाई 2-0 गोलले हराउँदै आयोजक भोजपुर फुटबल संघ फाइनलमा प्रवेश गरेको थियो भने काठमाडौँको प्लानिङ बोइज युनाइटेडलाई 2-1 गोलले पराजित गर्दै सात दोबाटोले फाइनलको यात्रा तय गरेको थियो। इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत शनिबार राति सम्पन्न खेलमा आर्सनलले न्यूकासल युनाइटेडलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। यो जितसँगै आर्सनलले लिगको शीर्ष स्थानमा आफ्नो अग्रतालाई अझ मजबुत बनाएको छ। आर्सनलको जितमा एभेरेची एजेले गरेको गोल नै निर्णायक बनेको हो। उनले खेलको सुरुवाती 9औं मिनेटमै गोल गर्दै टोलीलाई महत्वपूर्ण अग्रता दिलाएका थिए, जुन खेलको अन्त्यसम्म कायम रहेको थियो। यो जितपछि आर्सनलले शीर्ष स्थानमा 3 अङ्कको स्पष्ट अग्रता बनाएको हो। आर्सनलले 34 खेलबाट 73 अङ्क पुगेको छ भने दोस्रो स्थानमा रहेको म्यान्चेस्टर सिटीको 70 अङ्क रहेको छ। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।